सदस्यहरूले अदालत जस्तो गरिमामय संस्थामा पटक पटक विवाद आउने गरेको र त्यस्तो विवाद आउँदाखेरि जनआस्थामा चाहिँ के छ भने प्रतिकूल असर परिरहेको र अदालतलाई कम विवादित बनाइनुपर्ने र अदालतभित्र विकृति र विसङ्गति नहुनुपर्ने कुरा पनि यहाँ विशेष रूपले मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ। मान्य सदस्यले बोल्ने क्रममा यो कानुन मन्त्रालय मात्र होइन, यो न्याय र संसदीय मामिला पनि मन्त्रालय हो। कहीँ यसले न्याय र संसदीय मामिलाको मामिला हो भन्ने भूमिका त बिर्सिरहेको छैन भन्ने कोणबाट पनि प्रश्न उठाउनुभयो। म सम्माननीय अध्यक्ष महोदय मार्फत के निवेदन गर्न चाहन्छु भने वास्तवमा म कानुन मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म न्याय परिषदको पनि सदस्य, पदेन सदस्य हुने भएको कारणबाट विकृति र विसङ्गतिको सुरुवात हुने भनेको न्यायाधीश नियुक्तिबाट हो। हामीले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता र उसको निष्पक्षता र उसले आजसम्म गरेर आएको कामको आधारमा त्यो न्यायाधीशको निम्ति योग्य छ कि छैन भन्ने आधारमा हेरेनौँ। मेरो मान्छे र तेरो मान्छे भनेर हामीले न्यायाधीशहरूको नियुक्ति गऱ्यौँ। त्यसले गर्दाखेरि पटक पटक न्यायपालिकाभित्र राजनीतिक नियुक्ति भयो भन्ने टिप्पणीहरू पनि आयो। पछिल्लो समयमा सम्मानित सर्वोच्च अदालतले गठन गरेको सर्वोच्च अदालतका मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा रहेको न्यायपालिकाको विकृति र विसङ्गतिको सुधार सम्बन्धी प्रतिवेदनले केही कुराहरू अगाडि सारेको छ, जसमध्येको न्यायाधीशको नियुक्ति निष्पक्ष र स्वतन्त्र ढङ्गले गर्नुपर्ने भन्ने कुरा ल्याएको छ। त्यसैले कानुन न्याय परिषदले अहिले एउटा न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको छ। निर्देशिकाको मस्यौदामा छलफल भइरहेको छ र यो हप्ता नै त्यो निर्देशिकाको अन्तिम भएर हामी त्यसलाई चाहिँ के छ भन्दाखेरि राजपत्रमा प्रकाशित गरेर त्यसकै आधारमा एउटा निष्पक्ष प्रक्रियाबाट को नियुक्ति हुँदैछन् भन्ने कुरा आम सार्वजनिक सूचना प्रकाशित गरेर ती व्यक्तिको बारेमा पब्लिक अडिट गरेर न्यायाधीशहरूको नियुक्ति गरिनेछ भने न्यायपालिकामा भइरहेका व्यथिति र विसङ्गति विरुद्धमा परेका उजुरीहरूलाई हामीले फर्स्याउने क्रम र केही कारबाहीहरू अगाडि बढाएको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अघिल्लो हप्ता मात्र हामीले एउटा वार्तालाप, एकजना न्यायाधीश र कानुन व्यवसायी बीचको वार्तालापको एउटा अडियो सार्वजनिक भइसकेपछि तत्कालै के छ भने न्याय परिषदको सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा दुईवटा उच्च अदालतका न्यायाधीशहरू समेत रहेको एउटा अनुसन्धान गर्ने टोली गठन गरेका छौँ र त्यसको प्रतिवेदन 45 दिनको समयावधि दिएको छ। त्यसको प्रतिवेदन प्राप्त हुनासाथ त्यस विषयमा चाहिँ जो जो संलग्न छन् त्यो दुईवटा वार्तालाप गर्ने व्यक्तिहरू मात्र होइन, त्यो प्रकरणमा संलग्न व्यक्तिहरूको बारेमा आवश्यक कारबाहीको प्रक्रिया न्याय परिषदले अगाडि बढाउने बेहोरा पनि सम्माननीय अध्यक्षज्यू मार्फत म यस सम्मानित सभामा निवेदन गर्न चाहन्छु।